मुगु जिल्लाको एक सडक मर्मत योजनामा करिब 1.5 करोड भन्दा बढी रुपियाँ घोटाला भएको छ। गमगढी–नाग्म सडक खण्ड छायानाथ रारा नगरपालिका 8 झ्यारी खोलादेखि गमगढी शून्य बिन्दुसम्मको सडक मर्मतका लागि आर्थिक वर्ष 2074-75 मा सडक डिभिजन कार्यालय जुम्लामा 3 करोड 23 लाख 9 हजारमा सम्झौता गरेको रकममा 1.5 करोड रुपियाँ घोटाला भएको हो। यो सडक बनाउने जिम्मा पाएका प्रमुख ठेकेदार कार्मा नर्वेल तामाङको धोधुङ कन्स्ट्रक्सन प्रणालीले 3 करोडमा लिएको ठेक्का सब ठेकेदार हृदय सिंह दमाईलाई 1.5 करोडमा दिए। सब ठेकेदारले आफूले पाएको बजेटमा काम पनि सम्पन्न गरे।
1.5 किलोमिटर बाटो सर, ठेका उनले 2 करोड भनेर सर, हामी 1 करोड 2 करोड 94 लाख रहेछ। पछि जुम्ला अफिसमा पुग्दाखेरि 2 करोड 94 लाखको 1.5 करोडमा कसरी दियो भनेर सर, अब म सम्झौता पत्र जुम्लाबाट ल्याएको छैनौँ, 2 करोड हो भनेर सर म त्यसरी सम्झौता गरायो। सम्झौता गर्दाखेरि सर म 1 करोड 61 लाख 76 हजारमा सम्झौता गरायो सर।
तपाईँले काम सम्पन्न गर्नुभयो,
काम सब सम्पन्न गरे।
हृदय सिंहले काम त गरे, तर काम गरेको पैसा ठेकेदार कार्मा नर्वेल तामाङले दिएनन्। त्यो पैसा नपाएपछि उनले उधारो लिएको पैसा, रासन अनि लेबरको पैसा दिन सकेका छैनन्। दसैँको मुखमा उनी काठमाडौँमा लुकी लुकी बस्न बाध्य भएका छन्।
ऋणभन्दा पनि सर म घरबाट बाहिर निकास हुने अवस्था छ सर। दसैँ आयो सर, सारा लेबरहरूले केही छैन, घर पुरा घेरेर हालिरहेका छन्। ल दसैँ आयो ठेकेदार, हामीलाई पैसा चाहियो, अहिलेसम्म 74 सालसम्म काम गरेको अहिलेसम्म हामीले नपाउने, तैँले के गरेर बसिरहेको छ, हामीलाई तुरन्तै पैसा चाहियो भने सर केही छैन सर, डेली घरबाट फोन आइरहेछन्।
सम्झौता अनुरूप पैसा नपाएपछि हृदय सिंहले मुगु जिल्ला अदालतमा मुद्दा दायर गरे। जिते पनि, तर पनि कार्मा नार्वल तामाङले उनको पैसा दिएनन्। असार 10 गते जिल्ला अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको एकल इजलासले हृदय सिंह दमाईको पक्षमा फैसला गर्दै निर्माण कम्पनीका सञ्चालक कार्मो नोर्वेल तामाङलाई 5 लाख जरिवाना समेत गर्यो, तर पनि पीडितले अझै पैसा पाएनन्।
अहिलेसम्म मलाई केही पैसा दिएको छैन सर। अदालतमा मुद्दा पनि भयो, मुद्दा भइसक्यो सर। उनले पैसा झिकेर सर यता काठमाडौँ बस्यो। अब हामी काठमाडौँ हजुर काठमाडौँ पत्तो ल्याउन नसकिने सर, हामी जस्तो गरिब मान्छे।
मुद्दा जित्नुभयो तपाईँ, मुद्दा जित्नुभयो तपाईँ।
मुद्दा जितियो सर, असार 10 गते मुद्दा जितियो, फैसला हानियो सर।
अनि अहिले पैसा दे भन्दाखेरि के भन्छ?
अहिले पैसा दियो भन्दाखेरि सर हामी त्यसको हाम्रो फोनै उठाउँदैन सर, त्यससँग हाम्रो भेटघाटै हुँदैन सर।
यहाँ सब ठेकेदार हृदय सिंह दमाई मात्र ठगिएका छैनन्। कम बजेटमा हुनुपर्ने कामको धेरै मूल्याङ्कन गरी कर्मचारीको मिलेमतोमा राज्यलाई करोडौं रुपियाँ घाटा लागेको छ।